फुच्चे हात्ती कति राम्रो रहेछ हौ। आयो गाइस, बिचको चाहिँ बडो ठुलो छ है। आम्मा आइस सेम मयुर जस्तै देखिरहेछ है। ल गाइस सही देखिरहेछ होइन त। यता टाढाबाट हेर्दा त गैँडा जस्तै देख्छ त यार, सेम।
सेम त हो।
ल सो अल राइट गाइज, सबैजनामा गुड आफ्टरनुन है। हामी यतिखेर आज चाहिँ चितवन छौँ, क्यान्सर हस्पिटल भनेर त्यहाँ बोर्ड छ। यो क्यान्सर हस्पिटल एरिया हो, हस्पिटल लाइन पनि भन्छ। यहाँबाट सिधै अगाडि गयौँ भने हामी 2 किलोमिटरमै यहाँबाट हाकिम चोक पुग्छौँ। बर्दियाको एकजना साथी हुनुहुन्छ, उहाँ र म हामी सौरातिर यसो हल्का फुल्का घुम्न निस्किरहेका छौँ, एक्सप्लोर गर्ने विचारले। के कस्तो छ तपाईँहरूलाई हल्का हल्का जानकारी दिनेछौँ, देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। ल हाम्रो साथी पनि आइसकेको छ। चितवनमा न यस्तो जाडो महिनामा नि जाडो छैन त यार, त्यही भने
यहाँ छैन, गरममा त यहाँ धेरै गरम हुन्छ।
गर्मीमा त लास हो नि। ल हामी ठ्याक्कै यो हाकिम चोकमा निस्किसक्यौँ।
म ठिक्कै सिधा लाइनमा थिएँ। हजुर हजुर,
यहाँबाट अब हामी यो राइट लिएर हेटौँडा जाने रोड पनि हो यो। अगाडि हामी टाढी पर्सातिर लागिरहेछौँ। भरतपुरको भाइरल रोड पनि हो कि यो, बबाल छ।
भाइरल हो यो। बबालै हो यो त।
यहाँबाट यता लेफ्ट साइडतिर गयो भने ठ्याक्कै यो आँपटारी चोक निस्कन्छ, त्यहाँबाट मुगलिन नानघाट हुँदै काठमाडौँतिर जान मिल्छ।
हजुर, पुरै काठमाडौँ हो, मुगलिन हो।
हजुर
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid.
ल हामी अब यो भरतपुरको भाइरल रोड क्रस गर्दै अगाडि टाढी पर्सातिर गइरहेछौँ। अब जङ्गल जङ्गल आउँछ।
I can almost feel you walking in the distance, but I know that it's not reality.
हामी यतिखेर यो रत्ननगर टाढी बजार भन्ने ठाउँमा पुग्यौँ। यही टाढी बजारबाट हामी राइट लगाएर अगाडि जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ गैँडाको मूर्ति पनि छ, सौरा भनेर यहाँ देखाइरहेको रहेछ। यहाँबाट जम्मा 6.5 किलोमिटर रहेछ। नागरिक पार्क पनि रहेछ यहाँ। ल welcome to Chitwan national park Sauraha भनेर यहाँ दियो है।
हजुर,
यहाँबाट हामी अब भित्र प्रवेश गरौँ। दामी रहेछ त,
सुक्न मनाइ होला।
हात्ती गैँडाहरूको पुरा यसरी चित्रहरू होइन,
हात्ती गैँडा बाघ यिनी त फेमस हो यहाँ।
बाघ सही बनाएर रहेछ। रत्ननगर खानेपानी भनेर त्यहाँ माथि ट्याङ्की पनि रहेछ। यहाँबाट अब हामी यता राइट साइडतिर जाने होला। Welcome to Chitwan national park Sauraha भनेर यता देखायो। गाइस क्या दामी देखिरहेको छ कि तोरीबारी। ल ठ्याक्कै हामी यो के हो, यो घन्टाघर चोक भन्दो रहेछ, यहाँ पुग्यो है।
तपाईँको चल्यो।
यहाँबाट कता जाउँ, दाहिनेतिर हो,
ल
दाहिनेतिर हो।
ल यतै लागौँ। यो चाहिँ चरा चोक अरे, मयुरको टक्क त्यो मूर्ति बनाएर रहेछ। ल यहाँ हेर्नु न हात्तीको मूर्ति, I love Sauraha हात्ती चोक अरे।
ओहो
यो चाहिँ सेम हात्ती जस्तो बनाएको छ है, सही छ। ल ल गाइस यहाँबाट हल्का एउटा हात्ती भित्र छिरिरहेको छ है। कडा कडा। ल यहाँ गैँडा चोकमा आइयो, यो गैँडा चोक रहेछ। ल गाइस हामी फाइनल्ली सौराहा लेखेको ठाउँमा पुग्यो है। अगाडि पार्किङ गरौँ।
किन दाजु
ल हामी आउँदा ठ्याक्कै 4:30 भइसकेको छ गाइज। हामी चाहिँ अब भित्र जान पाएन, यहीँ बाहिरैबाट हेर्ने।
के गर्ने,
7 बजे यहाँ थारू डान्स हुँदो रहेछ, त्यो अब बस्यौँ भने त्यो हेर्छौँ, बसेनौँ भने जान्छौँ।
त्यही हेरेर जाउँ।
अब यतै बाहिरतिर त्यो सौराहा लेखेको छ यहाँ, यतैतिर घोडाहरू छ, यहीँ हल्का हल्का घुम्छौँ, रमाइलो गर्छौँ। ल क्या रमाइलो छ गाइज, यतातिर यस्तो छ है टक्क। यो राप्ती खोला रहेछ, त्यहाँ पारि देख्न सक्नुहुन्छ, हल्का देखिरहेको छ दुईवटा कर्कोटाइल,
ए तिनवटा हुन्, एक दुई तिनवटा, ऊ ठुलोवाला ऊ त्यहाँ
तिनवटा छ, सानो एउटा बिचमा नि रहेछ।
दुइटा
त्यस्तो रमाइलो ठाउँ। जे होस् हामी ढिलो भयो, 4:30 बजे आयो है। त्यो हुनाले अब भित्र चाहिँ सफारी गर्नको लागि गाडीहरूमा 400, 800, 2000देखि 2 घन्टा, 4 घन्टा, 8 घन्टा त्यसरी घुमाउने सफारी हुँदो रहेछ। बन्द भइसकेको हुनाले हामी अब यतै बाहिर देखिरहेछौँ। जे होस् रमाइलो छ यता बाहिर पनि है। यो बाटो चाहिँ रिङ रोड हो अरे, यसरी हिँडेर पनि हल्का हल्का हेर्न मिल्छ भन्दै हुनुहुन्थ्यो। यता अगाडि जाऊँ न दाजु। यार यहाँ तल देख्न सक्नुहुन्छ डुङ्गा टक्क गइरहेको छ। अनि यता पछाडि बसेर खाना मिल्ने चिल ठाउँ। यो घर देख्न सक्नुहुन्छ गाइस, घरको माथि छतमा बसेर खाने ठाउँ के।
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid.
Rapti नदी यताबाट नि आएको रहेछ र यताबाट नि आएको रहेछ। सही छ ल। यहाँ हात्तीको टाउको अजिङ्गरले बेरे। साँच्चैको अजिङ्गरले यसरी बेर्न त गाह्रै पर्छ हात्तीलाई। त्यो मूर्ति चाहिँ बनाइदिएको छ। यो फेरि गाइस यहाँ माछा छ। यता स्वर्गीय अमर सिंह गुप्त बहादुर थापा, शान्त चौधरी, यसरी नामहरू राखिएको रहेछ। ल यता चाहिँ बाघ रहेछ, पाटे बाघ रहेछ दाइ यहाँ। ए सेम बाघ जस्तै बनाएको छ। यहाँ छ गाइस ए कर्कोटाइल टक्क यसरी सेम कर्कोटाइल जस्तै बनाएको रहेछ। सही होला, आँखा चाहिँ खतरा बनाएको। ल गाइस हात्ती चाहिँ मजाले यहीँ अगाडि देख्न पाइयो है। मेबी एकछिनको गैँडा पनि आउँछ होला, हाम्रो लक छ भने गैँडा पनि आउँछ होइन त।
गेडा पनि
सानो फुच्चे हात्ती कति राम्रो रहेछ हौ। आयो गाइस, बिचको चाहिँ बडो ठुलो छ है। आम्मा हात्ती चाहिँ गयो, अब एकछिनमा गैँडा आयो भने गैँडा देखाउने है गाइस। अगाडिसम्म जाऊँ है हजुर।
जाउँ जाउँ जाउँ,
जे होस् भित्र जान पाइएन, बाहिरबाट भए पनि हल्का हल्का हेर्न पाइरहेछ, रमाइलो भइरहेछ।
टाइम मिलेन दाइ, नत्र दुर्पिनमा यसो हल्का रमाइलो है।
यसरी अहिले चाहिँ अब क्लोजिङ टाइम भएर सबै गाडीहरू यसरी आइरहेको छ गाइस। यसरी यहाँ जङ्गलभित्र हुने चाहिँ क्रियाकलापहरू यिनी यिनी रहेछ है गाइस। ल मैले यसरी देखाइरहेको छु। वन पैदल यात्रा, जीप सफारी, चरा अवलोकन, डुङ्गा सैर, 20,000 ताल, हात्ती सफारी।
हामी हिँड्दै हिँड्दै यहाँ अगाडितिर आइरहेको थियौँ गाइज, अर्को हात्ती आइरहेछ है।
अर्को हात्ती पनि आयो, बुढो भइसक्यो
हात्तीमाथि चढेको बा पनि बुढै हुनुभयो
हात्ती बुढो।
कत्रो छ कि यो पनि। हामी त्यहाँ सौरा बाइक राखेको ठाउँबाट यता अगाडि आइरहेछौँ दुईजना। आउँदा आउँदै यहाँ हामी यो राष्ट्रिय निकुञ्ज म्युजियम भनेर देख्न सक्नुहुन्छ। अब यहाँभित्र प्रवेश गर्दैछौँ। भित्रतिर के कस्तो छ।
म्युजियम म्युजियम बाघ हो हजुर,
राष्ट्रिय प्रकृति संरक्षण केन्द्र वाइल्ड लाइफ म्युजियम यसरी
रिसाएर करा उ गरिरहेको छ हेर्नु।
हो र। यहाँ गैँडाको मूर्ति छ। मूर्ति यहीँ, अब गैँडा यहीँ देखियो, मेन गैँडा त देख्न पाइएन।
गैँडा
त्यहाँ माथि वन्यजन्तु आखेटो पहाड प्रदर्शनी तथा सूचना केन्द्र भनेर देखेर आएको छ।
बाघको पनि होला।
यहाँभित्र चाहिँ यो बाघको हात्तीहरूको त्यो सिङहरू अस्थिपञ्जर भनौँ न, त्यो त्यस्तो चाहिँ राखिएको रहेछ है। हामी यतै बाहिरतिर तपाईँहरूले देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मयुरको चित्र छ, मयुरको मूर्ति, त्यहाँ चाहिँ गैँडाको मूर्ति, सेम मयुर जस्तै देखिरहेछ है। ल गाइस, सही देखिरहेछ होइन त। यता टाढाबाट हेर्दा त गैँडा जस्तै देख्छ त यार, सेम।
सेम त हो,
भाले हो कि पोथी हो तर। यहाँ म्युजियम वरिपरि यस्तै छ गाइज। हामी हल्का हल्का घुम्यौँ, हामी निस्कँदैछौँ बाहिरतिर। सौराहा चितवन राष्ट्रिय निकुञ्ज एकदम रमाइलो छ। भित्र सफारी गर्न नपाए पनि बाहिरै घुमेर इन्जोय गरिरहेछौँ, रमाइलो। कस्तो लागिरहेछ सर?
एकदम राम्रो, फेमस,
रमाइलो छ होइन त?
रमाइलो छ ठाउँ।
सही हो। ल ल, म्युजियमबाट निस्केर अब हामी अगाडि हात्तीसार भन्ने ठाउँतिर जाँदैछौँ। 6-7वटा हात्ती पनि छ अरे।
त्यो फेरि हेर्न मिलेन, खोरमा हालिसकेर गैँडालाई।
गैँडालाई चाहिँ खोरमा हालिसकेछ होइन।
धेरै हात्ती पाल्यो।
ल ल ल ल, यहाँ निकुञ्ज भनेर दियो माथि, अनि संरक्षण त्रिभुज नेपाली सेना र समुदाय
नेपाली सेना समुदाय
चितवन नेसनल पार्क भनेर। यो बिल्डिङमा देख्न सक्नुहुन्छ वन्यजन्तु हस्पिटल अस्पताल सौरा चितवन भनेर लेखेको छ।
बनाउनु
यतातिर देख्यौँ भने हामी 1 2 3 4 5 6 6 ठाउँ हात्ती बाँधेको देख्न सक्छौँ। सानो सानो छ है यहाँको हात्ती चाहिँ, त्यसरी घाँस हाल्दो रहेछ।
हात्ती यसलाई उखु दिनु पऱ्यो।
उखु खान्छ है लास्टै।
उखु त यार लास्टै खान्छ।
यतातिर पानी राखिदिने होला, आएर पानी खाने होला। यतातिर पुरा जङ्गल देख्न सक्नुहुन्छ, कडा जङ्गल। त्यहाँ पारि देख्न सक्नुहुन्छ मयुर, भाले मयुर। यताको चाहिँ 3वटा रहेछ गाइज, भाले भाले है, फुल ठुलो छ।
पछाडि दिएर
अनि योभन्दा पनि सबभन्दा ठुलो यो रहेछ क्या बिचको। हामी उता म्युजियमबाट छिरेर यहाँ हात्तीको मूर्ति भएकोनिर पुगिसक्यौँ, हात्ती चोकनिर।
हात्ती चोक
भित्रको हात्ती जत्रै यहाँ मूर्ति बनाइएको छ गाइजी, एकदम ठुलो मात्रामा।
सेम बनाइदिन्छ।
सेम छ कि सेम, घन्टी झुन्डाइदिएर, धारा पनि निकै ठुलो। अब हामी तल सौरा बाइक पार्किङ गरेको ठाउँतिरै रिटर्न हुँदैछौँ। त्यता गएर खाजा खान्छौँ अनि थारू कल्चरको त्यो डान्स पनि हेर्ने भन्ने हाम्रो निर्णय भइरहेछ। यसरी हामी यो फुटपाथमा हिँडिरहेछौँ गाइज। लाइटहरू देख्न सक्नुहुन्छ पुरा झिलिमिली, लाइक इन्डियाको सिस्टम के कति रमाइलो छ रहेछ है एकदम। चितवन चाहिँ जे होस् घुम्नको लागि दामी छ क्या ठाउँ यार है।
दामी छ, दामी छ।
अनि डेभलप पनि अति छ।
खाइसक्यो?
यहाँ छ गाइज घोडा, घोडाले किक हान्यो भने फेरि डह्रो हान्छ है गाइज। तिनवटा घोडा। जस रमाइलो है नाइट लाइफ पनि, झिलिमिली। लाइक पोखराको फेवा तालमा पनि यस्तै हुन्छ। ल गाइज अहिले 6:15 भइरहेछ, टक्क हामी चाहिँ अब खाजा खान आइरहेछौँ। चेस हानिदिउँ, दामी छ चिया। ल खाजा चाहिँ खाएर थारू डान्स आज हेर्न पर्छ गाइज।
घोङ्गी
यहाँ के आएको छ भन्दा घोङ्गी आएको छ है गाइज।
घोङ्गी सुप।
हाम्रो साथीले अब खानु लागेको अवस्था। ल गाइज मैले पनि खाएको छैन आज फर्स्ट टाइम है, ट्राई हानिदिउँ
जिब्रो लगाएर सट्ट तान्नु, प्रेसर लगाएर आयो।
हो। दामी छ गाइज। ल खासमा तान्नुपर्ने चाहिँ यो ठुलो पालबाट रहेछ है, हो दाइ?
हो आइरहेछ।
आइरह। ल गाइजहरू टक्क हामी खाजा खाएर यो थारू कल्चर डान्स भन्ने ठाउँमा आएका छौँ। टिकट लिइसक्यौँ, पर पर्सन 200, हामी दुईजनाको 400। ठ्याक्क 7 बजेबाट 1 घन्टाको डान्स हुँदो रहेछ। अब हामी भित्र छिर्दैछौँ। यहाँ बाहिरतिर माहौल देख्न सक्नुहुन्छ, हाम्रो बाइक त्यहाँ पार्किङ छ, बसहरू यता टक्क। सौराहा थारू कल्चर हाउस भनेर यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ। र यहाँ डान्सको टाइपहरू क्ल्यापिङ डान्स, झम्टा नाच, स्टिक डान्स, लाठी नाच, ठेकारा डान्स, थापु डान्स, यो जुमारा, पिकक, मयुर नाच पनि हुँदो रहेछ, single stick dance, fire dance, एकल लाठी नाच, आगो नाच, झिली डान्स भनेर लेख्यो।
डान्स
एभ्री इभिनिङ 7 PM भनेर यहाँ टाइम पनि राखेको छ। यहाँबाट भित्र प्रवेश गरौँ। यहाँ हल देख्न सक्नुहुन्छ, बेन्चीहरू पनि टनाटनी छ। ल सबजना उठिरहेको अवस्था छ है गाइज। ल राष्ट्रिय गान।
Before starting the show, I'd like to say a few words about Tharu people and place Chitwan. The name Chitwan is derived from Tharu's word Chit, which means dense and Bon means forest. Thus, the meaning of Chitwan is heart of the jungle. Tharu is the first inhabitants of the region. They are famous for their ability to survive in the most malarial parts of the region. Many items that have used by Tharu people while are married pray for wife and nine husbands. So please welcome to our first part of the dance. Thank you.
गाइजहरू हामीलाई त्यहाँबाट सिसी क्यामेराले नै हेरिरहेछ। अब यो पहिलो झड्का चाहिँ ठिक ठिकै लागिरहेछ, अबको लट कस्तो हुन्छ हेर्दै जाउँ होइन।
Hope you enjoyed clapping dance. Our second presentation is called street dance. In Tharu we call Bajiti dance. In this dance, they use long stick while dancing. It shows you how to attack and defense against the enemies. So please keep enjoying the street dance. Thank you.
Stick dance Finish guys.
Respected ladies and gentlemen, our third presentation is called Khekra Dance. This dance is performed by Tharu ladies.
Guys अहिले भइरहेको पाँचौँ नम्बरको डान्स भइरहेको छ है। ठिकठिकै भइरहेछ अहिलेसम्म। लगभग 40 मिनट जस्तो भयो हामी भित्र पसेको, अब 20 मिनट जस्तो बाँकी छ।
Different ways to the female peacock. So please keep enjoying this male peacock dance. Thank you.
ल गाइज अब 6 नम्बरमा पिकक डान्स आइरहेको छ है। यो चाहिँ रमाइलो होला जस्तो लागिरहेछ, हेर्दै जाउँ। कस्तो लागिरहेछ दाजु?
एकदमै रमाइलो रमाइलो।
रमाइलो छ? सही हो, सही हो।
I didn't hear you say together, lovely are you enjoying the program? Then please put your hands together for our energetic and multi-talented peacock dancer. Please put your hands together, everyone. Thank you so much. Like fire dance, keeping jokes dance. Thank you.
Time गयो।
7 नम्बर डान्स पनि कडा हो है गाइस, कडा एकदमै कडा है।
Welcome once again, respected ladies and gentlemen. Hope you enjoy watching different kinds of dance. Now we came at the end of our show called Chili Dance. In this dance, they sing a movie song. This dance is also called invitation dance. So it will be our pleasure if we all participate in this last dance. It is very simple dance.
last, अब लास्ट,
You just need to follow the dances. So please cooperate and enjoy the dance with us. Thank you.
अब चाहिँ हुन गइरहेको छ लास्ट डान्स है त। र यो साइडमा हेर्नुभयो भने हलो र जुवा देख्न सक्नुहुन्छ त्यहाँनिर भने, यतातिर हेर्नुभयो भने ढिकी देख्न सक्नुहुन्छ है, त्यहाँनिर छ। के भने ल थारू कल्चरल डान्समा एकदम रमाइलो भयो, यहाँ दिदीहरूसँग भेट गरियो, रहिला रमाइलो guys. So all right guys, हामी लगभग 1 घन्टा 10 मिनट जस्तो भित्र रमाइलो गर्यो। हजुर राइडर किरु,
राइडर किरुलाई सब्सक्राइब।
अब चाहिँ हामी निस्कन्छौँ है। आजको सौरा विशेष भ्लग हाम्रो यही नै थियो, प्लस तपाईँहरूलाई यो थारू कल्चरल डान्स पनि देखाइयो होइन। भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much. कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला, एन्ड राइडर किरु च्यानल नयाँ भने सब्सक्राइब गर्नु नबिर्सनु होला। सो अर्को एपिसोडमा हामी छिटै भेट्नेछौँ। Thank you so much, till then bye bye guys.